पुस 13 र 14 मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा काठमाडौँ महानगरका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीबीच एकता भयो। यो एकताले नेपाली राजनीतिमा ठूलै कम्पन सिर्जना गर्यो, पुराना भनिएका राजनीतिक दलहरू झस्किए पनि। तर यो एकता भएको 15 दिन पनि पुग्न नपाउँदै एकतामाथि अनेकौं प्रश्न, असन्तुष्टि र मतभिन्नता देखिएका छन्। रास्वपा सभापति रवि लामिछाने, काठमाडौँ महानगरका मेयर बालेन शाह र उज्यालो पार्टीका संरक्षक कुलमान घिसिङ यी तिनै नेता तीन फरक कित्तामा हिँडिरहेका नेता हुन्। फरक स्वभाव, कार्यशैली र आफ्नो अड्डी छोड्न नमान्ने ती नेताहरूबीचको रातारातको एकता कसरी सम्भव भयो आफैमा आश्चर्य लाग्दछ। भदौ 23 र 24 को जेनजी विद्रोह बालेनको समर्थनमा भएको विषय कतै छुपेको छैन। यही विद्रोहले पुराना दलहरू सत्ताच्युत भए, तर विद्रोहले निम्त्याएको हत्या, लुटपाट, विध्वंस र क्षतिको भागीदारीबाट बालेन अछुतो छैनन्। विद्रोहका बेला प्रधानमन्त्री हुने आकांक्षासहित रास्वपा सभापति रवि लामिछाने पनि कारागारबाट निस्केको भन्ने छ। आफ्नै अगाडि घर डढाएको, कुटाई खानु परेको र सत्ताबाट राजीनामा दिएर भाग्नु परेको पीडा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भुलेका छैनन्। फागुन 21 को निर्वाचनपछि काङ्ग्रेस एमाले नै फेरि सत्तामा फर्किए भने आफूहरू सुरक्षित नहुने बुझेर रवि बालेनहरू जबरजस्ती मिल्न बाध्य भएको राजनैतिक वृत्तमा चर्चा छ। तिनैजना नेता तीव्र महत्वाकांक्षी र आफूलाई लिडरका रूपमा उभ्याउन चाहने पात्र हुन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा खेपिरहेका पात्र हुन् रवि। कारागारबाट धरोटीमा रिहा भएका उनको मुद्दा अझै टुङ्गो लागेको छैन। काठमाडौँको मेयर जितेर एकाएक चर्चामा आएका अर्का महत्वाकांक्षी पात्र बालेन पनि विवाद मुक्त छैनन्। जेनजी विध्वंसलाई उकासेको आरोप, सिंहदरबार जलाइदिने धम्की र आफ्ना मतदातासँग नभेट्ने र फेसबुकको भिडमा मात्र रमाउने पात्र हुन् बालेन। दुई कार्यकाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएका कुलमान घिसिङ उस्तै विवादित छन्। भारतसँगको विद्युत व्यापार सम्झौतादेखि सरकारी सामग्री खरिदमा अनियमितता गरेको भन्दै उनी विरुद्ध अख्तियारमा मुद्दा छ। अनेकौं आरोप प्रत्यारोप र मुद्दाका भारी बोकेर मुलुकको प्रधानमन्त्री बन्ने दौडमा तिनैजना नेता छन्। उधारो सहमति गरेका रवि, बालेन र कुलमानलाई भदौ 24 गतेको विध्वंसमा पर्दा पछाडिबाट भूमिका खेलेको आरोप छ।
विभिन्न ठाउँमा अवसर पाएर अब त्यहाँ पाइँदैन वा अवसर नपाएर अवसर पाउन सकिन्छ कि? किन भन्दा केही पात्रहरू यस्ता पनि हुनुहुन्छ जहाँ चाहिँ भनौँ न के अरे पिएन क्याम्पसतिरको कताको चाहिँ एकजना पात्र मन्त्री पनि हुनुभयो, एउटा पार्टी खोल्नु भएको थियो, उहाँ फेरि चाहिँ केमा आइपुग्नु भएको छ त भन्दा रासोमा आइपुग्नु भएको छ। भनेको अवसरको खोजी कि नयाँ नयाँ अवसरको खोजी पनि एउटा पक्ष छ। त्यसकारण यी अवसरै अवसरहरूको झुन्ड भएको हुनाले त्यसलाई एकीकृत गर्ने पुराना भनिएका पार्टीहरूमा एउटा चाहिँ कम्तीमा माला थियो कि साझा माला सिद्धान्त भन्ने नामको होइन, यहाँ उठाउँदा त्यो पनि छैन। त्यसकारण त्यसलाई बाँधिरहने चाहिँ सुपर ग्लु के हो भन्ने कुरा चाहिँ उहाँहरूले जस्टिफाई गर्नु भएन अथवा प्रदान गर्नु भएन भने मलाई लाग्छ यी अवसरहरूको झुन्ड यहाँ एउटा नाम लिन चाहिँ कति उपयुक्त हुन्छ,
त्यो व्यवस्थापन गर्न त गाह्रै हुन्छ होला नि,
एकदम गाह्रो हुन्छ।
एकता नै भइसक्यो, तर पहिचानको मुद्दा बोकेको उज्यालो पार्टी र यसको संरक्षक कुलमान घिसिङले यो एकतालाई सहर्ष स्वीकारेको छैन। अन्तरिम सरकारमा मन्त्री रहेका कुलमानले बुधबार पदबाट राजीनामा दिइसकेका छन्। उनी मन्त्रीबाट राजीनामा दिएसँगै रास्वपाबाट बाहिरिएको घोषणा गर्न चाहन्थे। आफै संरक्षक रहेको उज्यालो पार्टीलाई नै अघि बढाउन चाहन्छन्, तर उज्यालो पार्टीका नेताहरूले तत्काल रास्वपा नछोड्न आग्रह गरेका छन्। एउटै धापमा दुईटा खुकुरी रहन सक्दैन भने चाहिँ भिन्दा भिन्दै कित्ताका यी नेता पनि एउटै छातामुनि अड्डिन सहज छैन। आफूमाथि लागेका आरोप र सम्भावित चुनौतीलाई पन्छाउन पदीय भागबण्डा लगाएर रवि, बालेन र कुलमानले पार्टी एकता गरेको विश्लेषण भइरहेको छ। विभाजित भएर चुनावमा जाँदा फेरि पुरानै दल आउने र आफू सुरक्षित नहुने भएले तिनैजना नेतालाई एकै ठाउँमा तानेको छ। तसर्थ यो मेलमिलाप डरको मेलमिलाप रहेको कतिपय राजनैतिक विश्लेषकहरूको तर्क छ। यद्यपि यो एकता अझै पनि कागजमै सीमित छ, व्यवहारमा लागू हुन सकेको छैन।